बुझाउन सरकारले बिहान बिहान दुःख गर्दै हुनुहुन्छ हिमाल देखाउन।
यो कता फर्का छ हिमाल?
यही हो कि हिमालय? ए ल, अहिले बाँकी त एकछिनमा, अहिले अँधेरो देखिरहेको छ, राति जो हो लगभग कोही पनि उठेका छैनन्। हामी हिमाल हेर्न नपाएकाहरू छिटो छिटो उठे कि। ल यो देखि आयो clip हेर्नुहोस्।
Roll क्यामेरा एक्सन.
ल एकछिन पछि यसको देखि आयो, यसको देखि आयो भने यही क्लिप राखिदिइहाल्छु म, नभए भने चाहिँ एकछिन पछि आउँछु। कस्तो शीत लाग्दो रहेछ कि सनराइजको लागि केटा हो।
उठ्ने बित्तिकै हिमाल
उता फेरि कुन देखिँदो रहेछ? त्यहाँ पनि हिमाल देखिँदो रहेछ कि त्यो यता पनि यति देखिँदै त।
देखियो, यता अर्को हिमाल छ। ल फोटो भिडियो पनि यहाँ दामी आउला जस्तो छ केटा, बल्ल सनराइज हुँदैछ।
तर केटा यो सेम खुमै खुमै टाइपको रहेछ यार, त्योभन्दा नयाँ नौलो केही छैन। खुमैदेखि जस्तो हुन्छ सेम त्यस्तै छ, केही नयाँ छैन। अर्को साइड देखिन्थ्यो यसको, त्यति हो। ल यही रहेछ, राम्रो छ जे होस्, राम्रो रहेछ ठाउँ। तर खुमैदेखि योभन्दा बेटर खुमैदेखि चाहिँ देखिन्थ्यो होला केटा। नै छोटो ट्रेक चाहिँ राम्रो छ, नै भने सेम सेम रहेछ, अनि त्यही पनि राम्रो छ। बवाल देखिरहेछ होला नि। ए हामी अब एकछिन भ्यू हिल हो कि के ठाउँ जान्छौँ, चिया सिया खाएर अनि त्यसपछि देखाउँछु। ठिक छ।
फेरि हाम्रो मुना चियाको दाइ र सिसन बानियाको भाइ हामीसँग मौजुद हुनुहुन्छ।
तर यो होटल नबन्दै भएपछि दामी हुन्थ्यो होला हौ। आफै भनौँ हो कि नै, यो बार लगा भन्दा तल कस्तो लभली छ, यसले त धोप्यो। यो होटल नभइदिएपछि कस्तो दामी होटल माथि बनाउनु पर्ने के नि।
यहाँबाट ऊ फेवाताल देखिन्छ तल।
यतातिर फेवाल लेक चाहिँ देखिँदो रहेछ। कहाँ ऊ यो
यो नाम के होटलको?
हो यहाँनिर
यहाँ स्टिकर टाँस्ने हो नि,
वान पिस होटल
एउटा मात्र रहेछ र मार्केटमा।
आप्पा होटल हो क्या, आप्पा होटल।
जाने हो कि मरेर
आज त हिमाल पनि के देखिया छ, देखिया छ केटा।
देखिया छ यार। अझ ठिक हो, यति मेहनतमा ठिक हो। अहिले धेर वेमा हुन्थ्यौँ हामी, यति जान खोज्या भए।
अनि अल्छीहरूलाई यत्तिकै ठिक हो केटा, हामीहरू जस्तो सजिलो ट्रेक खोज्ने दाजी।
ल ल हो के अरे ए पारा बोल्ने यही सिकाएको तिमीलाई मैले। ओए को हो त्यो पानी थुक्ने, पानी खान नसक्नेहरू?
मेरो तर्फबाट है। ल thank you दोस्त।
ल दोस्तलाई निस्किन लाग्यो हामीहरू। ल बाई बाई दोस्त।
ल बाई बाई दोस्त, बाई बाई। फेरि आउँदै गर्नु भन त, फेरि ल ल
त्यस्तो किन खुसी भएको छौ के?
दोस्तलाई बाई बाई गर्दा के
जान लाग्दा खुसी हुन्छौ तिमी?
अब यस्तरी दुगुर्ने हो नि, सिधै तल के घोरे पानी।
ल चल्दियो।
हामी चाहिँ निस्किन लागिसक्यौँ, अब रेडी छ टोली। यही हो लास्ट वान पिस मात्रै हो यो होमस्टे, फेरि अरू अरू छैन, सिधै हामी माथि पुग्न पर्छ त्यसको लागि। ल निस्क्यौँ नि, बिस्तारै जाम है। हामी त फेरि त्यहाँ जान पनि बाँकी छ यार, माथि भ्यू पोइन्ट अहिलेसम्म भ्यू पोइन्ट गएको छैन हामी त।
त्यहाँ जानुभयो होइन?
जाम।
त्यहाँ गएन भने त बिना।
हामी त त्यही भएर अब जाने, फोटो खिच्दै। ल ल ओए ल ल, अब एकछिनमा देखाउँछु म। Bye bye. Look at the view. खास चाहिँ टोपी छोडिदिए कोखेको लागि, कोही भेटाउनु हुनेले मेन्सन गर्नु होला।
हो त
यतैको त हराइगयो। चलो फोटो भिडियो खिच्ने
एकपल्ट भिडियो देखिने हिमाल देखाइदियो।
क्रममा मेरो सेतो टोपी कति पर्यो, महँगो टोपी हो, भेट्नु भने
चस्मा खाएर क्या राम्रो छ यो ठाउँ चाहिँ राम्रो छ। जे हिमाल ऊ त्यहाँसम्म पनि देखिन्छ। अब धेरै चाहिँ हिमाल हेर्छु भन्ने सोचाइ त त्यस्तो धेरै देखिन्न। हामी बेसी पुग्ने मान्छेहरू यतातिर बिच्किया चाहिँ ठिक हुन्न, तर यो अल्छीहरूलाई चाहिँ बेस्ट ट्रेक हो यो। सिधै ओह्रालो झरेर आइदिन्छ यी, यस्तो दामी सिन हेर्न पाइन्छ। त्यहाँ पोखरा लेक साइड पनि देखिन्छ अरे, देखिँदो रहेछ कि क्या हो, त्यो एउटा ताल त छ।
ल लाइन केटा हो।
एकछिन अरू खासै केही पनि होइन, यो त्यस्तो नराम्रो भन्न खोजे होइन, देखाउँछ हो।
Thank you for visiting.
यो होटल न यहाँनिर नबनाएर,
यो होटल नभएपछि राम्रो भ्यू देखिन्थ्यो।
यो होटल यहाँनिर नबनाइदिएपछि माथिदेखि चाहिँ डाँडा टाइपको देखिन्थ्यो होला। त ठिकै छ, हाम्रो सहजको लागि हो। यहाँदेखि हिमाल देखाउनु
यो चाहिँ कुन हिमाल हो यार, धौलागिरी हो कि? ल केटा निस्क्यौँ, बाई बाई।
अनि निस्किन कि एकछिन भन्दै जाऊँ न,
माथि भ्यू पोइन्टबाट देखाउँ लागि राम्रो क्लिप हो।
होइन भ्यू पोइन्ट देखि देखाउँला। अनि अरू त राम्रै छ कि रात यो खुमै जस्तै जस्तै, तर खुमै राम्रो। धेरै हिँड्न नसक्ने, 1-2 घन्टा हिँडेर पुग्ने भएपछि त यता आउने एकदम राम्रो छ। यो बेस्ट नै होला, सजिलो ट्रेकमा पर्छ यो। ओह्रालो आउँदै छोटो समयमा एक दिनमा आउने, एक दिन बस्ने, आनन्दले यस्तो दामी हिमाल देखिदिने।
एक दिनमै
अनि त्यसपछि झर्नी भएपछि चाहिँ
यो ट्रेकको लागि चाहिँ 2 दिन मात्रै छुट्यायो नि भ्याउँछ क्या।
इजी छ होइन, तर म भन्छु टाढादेखि बेनीसम्म आउने, मुस्ताङ नगएकोहरू त मुस्ताङै जाँदा भयो। त्यही पनि ठाउँ हेर्नलाई मात्र आउने भएपछि चाहिँ एक दिनमा आइन्छ, सजिलो एकदम। अल्छीहरूको लागि एकदम राम्रो ट्रेक रहेछ यो। बाँकी त अब एक्सपेक्टेसन यतिका नराख्नु होला, राम्रो चाहिँ छ, राम्रो नराम्रो होइन, एक्सपेक्टेसन यत्रो नहो।
ल है, धेरै बक्चोदी भयो।
नेपालको झन्डा किन यस्तो राख्दैछ यार, राम्रो छ।
प्रिन्ट गराएर ल्यायो क्या सबको
खै नेपालको झन्डा ले
ए नेपालको राम्रो छ।
चार कुने झन्डा बनाएर
हिमाल चाहिँ यहाँदेखि दामी देखिनु रहेछ 360।
कुने झन्डा नि हाम्रो।
ए यतापट्टि पनि देखिँदो रहेछ नि।
यो कुन हो अन्नपूर्ण?
धौलागिरी उता देखिन्छ होला,
आइयो क्या धौलागिरी।
धौलागिरी यता देखिन्छ होला, थाहा भएन। अन्नपूर्ण साउथ नर्थ होला नि। हो, अन्नपूर्ण चुने के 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 भन्छ।
कपिराइट लागोस् न पूजाको।
यस्तो दामी रहेछ यहाँदेखि। यो चाहिँ पर्वत, त्यो चाहिँ फेरि म्याग्दी,
त्यो चाहिँ रोल्पा।
यो म्याग्दी दामी रहेछ। ल निस्कियो टोली, लास्ट पटक हेर्नुहोस् यतादेखि। एकछिनमा सिधै त्यहीँ गएर रोकिन्छौँ। यहाँदेखि तल जाने, यतादेखि तल झर्ने बाटो अलिकति अप्ठ्यारो छ, निस्किन्छौँ।
अब अर्कोचोटि नआउने यार, जिक्छ यस्तो ठाउँ, अर्कोचोटि नआउने यस्तो यस्तो
म यही चोटि नआउने भनेको थिएँ कि
होइन। म पनि अब गोले सक्दैन भनेर होइन।
गोलेले खोजे यो ट्रेक चाहिँ ठिक हो, एक दिनमा चाहिँ यतिको ठिकै हो, ठिकै हो कि नर्मल हो। एक दिनमा यतिको देख्नु भने राम्रो हो, पुनिलदेखि पनि ठिकै देखिन्छ। नै राम्रो त छ जे होइन, तर खुमै योभन्दा राम्रो खुमै छ हामीलाई, योभन्दा राम्रो खुमै त थाहा भयो हुनाले।
होइन त्यही नि हामीले प्लान सोच न, आमामामा कहाँ डोल्पा फोक्सोन्डो अनि एबिसी मनाङ लास्टमा कोखे, त्यो पनि डाँडो, हिमाल त परै जाओस् डाँडो।
यो त अब केटाहरू बोकेर हिँड्दिनँ।
कस्तो लाग्यो तिमीलाई यो ठाउँ चाहिँ?
ठिकै हो, जे छ त राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। एक दिनमा ठिकै होइन र भने
एक दिन ठिकै हो, अब झर्दिने हो क्या।
त्यस्तो यो पटक बिहानले कत्रो हिमाल हेर्ने मन गरेको थियो, रिचै भएन नि यस्तो यस्तरी हेरेर क्या सिधै यता हेर, यसरी हेर्ने मन थियो, तलबाट यसरी कत्रो यसरी हेर्नु परेको छ सिधै। हेर न कहाँ फरक यही हिमाल हेर्न यस्तो जाने मन थियो, ठिकै छ, राम्रो छ। फर्स्ट टाइम ट्रेक आउनेहरूलाई त्यो बवाल हो नि के छ होइन, हिँड्न नि परेको छैन, दौडिएको छ, दौडिदिएको छ कि।
या लट्ठी पाइयो।
हिप्पीको यो बाटो
That's cool for me.
चाहिँ अलिकति अप्ठ्यारो नै हो। ओहो, मेरो माइक यहीँ छोडिदिएँ मैले, माइक त्यहीँ छोडे जस्तो छ, खस्या थियो होला, हराइगयो।
ल निस्क्यौँ हामी।
ल यो चाहिँ मोहरे डाँडा भन्ने बेनीको, यहाँदेखि देखिन रहेछ हिमाल त, यतादेखि अलि धेरै देखिँदो रहेछ उतापट्टि भन्दा। ठिकै छ केटा, राम्रै छ, राम्रो छ, नराम्रो होइन, तर एबिसी जानुपर्नेवाला लागिरहेछ अझै पनि। ठिकै छ, हेऱ्यो राम्रो छ, राम्रो देखाएको छैन र। एक दिन यतै आएर सुतेर गयो नि हुन्छ त, जे गर्दा नि भयो, हजुरहरूलाई त्यो सजिलो लाग्छ, तर एक दिनको सजिलो ट्रेक हो यो, थोरै समय हिँडेर यत्तिकै देख्नु तर एकदम बेटर हो। ठिक छ, इन्जोय। निस्किने हामीहरू चलै गएर। यतादेखि बरु धेरै देखिँदो रहेछ, फर्किँदाखेरि चाहिँ राम्रो रहेछ केटा, फर्किँदाखेरि बवाल छ। हिमाल चाहिँ धेरै ठाउँको देख्न सकिने रहेछ, हिँड्दाखेरि बवाल। बल्ल आइपुग्यौँ केटा, बाटोमा त भिडियो बनाउनु जस्तो पनि थिएन वातावरण, हिजो गएको बाटो बिना ब्रेक जे होस् आइयो, ठिकै छ। गोलीहरूलाई पर्खिरहेको छौँ, यसपछि बेनी बेनी गएर ब्रेक बनाउँछौँ, अनि त्यसपछि चाहिँ नयाँ पुलतिर जान्छौँ कि खै के हो।
खै के हो बुझ्न गाह्रो। जति हेरे नथाकिने नि हिमाल भन्ने कुरा के, जति हेरे पनि आँखाले थाक्दै नथाक्ने, हेरिराख्ने।
गाउँ कुन गाउँ रहेछ?
यही हिमालमा के के देखिन्छ, अब के के खोज्ने हो, बाघ हात्ती जरायो माछा साछा यस्तै चल्दैछ। ल आएर यता बल्ल ब्रेक बनाउन दिइरहेको छौँ, बेनीमै छौँ। यसपछि चाहिँ हामीहरू घान्द्रुकतिर जान्छौँ कि 3 बजे आइपुग्यौँ। ल राम्रो थियो ठाउँ बिहानतिर थियौँ, अहिले चाहिँ यता अब साँझसम्म घान्द्रुक पुग्छौँ कि एकछिन बसेर आउँदा।
कति पर्छ रे?
ल बेनीदेखि घान्द्रुकसम्म जाऊँ भनेर राति 5 5:30 कति भइसक्यो। यता बस्यो भने त्यही हो, आज पोखरा पुग्नुभन्दा घान्द्रुकसम्म जाऊँ, भोलि पोखरा जाउँला भनेर बाटो बाटो अहिले चाहिँ गोले बाहिर म सरर बेग मारी बेनीको बस आयो भन्दै
बेनीको बजार।
बेनीको बजार जता माया त्यतै छ नजर भनेर निस्किँदैछौँ। ए यो केटा आज चाहिँ घान्द्रुक गएर बस्ने सोच हो, अलि छिटो पुगे घान्द्रुकसम्म पुग्ने अनि भोलि पोखरातिर झर्नु पर्ला भने हेरौँ जहाँ पुग्छौँ त्यही गएर देखाउँछु, जहाँ पुग्छौँ पुग्यौँ है। यो मेन रोड गइरहेछौँ कि हामी, यो भर्खर ब्रेक बनाएको छ, फेरि अफ रोड गएर फेरि ब्रेक गयो भने तनाव हुन्छ। त्योभन्दा 15 मिनट आधा घन्टा ढिलो जाने, राम्रो बाटो जानेतिर लाग्यौँ हामीहरू। बागलुङ आए बेला फेरि फेरि छिरिराख्ने हुन्न, आज एकछिन चाहिँ जाम भनेर। कालिका मन्दिर त हेर कि अगाडिको अरे। यो चाहिँ पुल, हामी आज एकछिन पुलतिर छिर्छौँ, लाइट बलाएर रहेछ पुलतिर छिर्छौँ अनि मन्दिरतिर त त्यस्तै भयो, बाहिरदेखि दर्शन गरेर निस्किने हो। ठिक छ, तलदेखि हेर्दै जाने मात्र भएको थियो, यो पटक चाहिँ निस्क्यौँ भनेर एकछिन पुलतिर। अरे यतापट्टि देखिरहेछ, ए प्याक हुँदो रहेछ त केटा, बहुत प्याक हुँदो रहेछ नि यो त, गाह्रो। यो त दह्रो पहिलादेखि हेरिराखेको पुल होइन त, यस्तो हुँदो रहेछ नि केटा यो पुल त। अनि मान्छेहरू त रातिमा भए तर्न सकिन्छ, दिउँसोमा तल देख्ने के के डराउँदो रहेछ नि त नि। मलाई त थाहा थिएन है, म यो पुलको बारेमा थाहा थिएन, सबभन्दा ठुलो पुल हो अरे भन्ने सुनेको थिएँ। जमानामा लकडाउनको बेला ख्याल गरेको थिएँ मैले यो ठाउँको पुल, अनि त्यति बेला बागलुङमा हो भन्ने त थाहा थियो कि केटा हो। यहाँ देख्दा मान्छेहरू तल हेर्न डराउँदो रहेछ नि त, के के हुँदो रहेछ रे त, के के हुँदो रहेछ त्यो चाहिँ थाहा भएन। भन्नु यतै गइराखेका ब्रदरहरूले भनिराख्नु भएको थियो दुई चारजनाले, रातिमा त तर्न सकिन्छ, दिउँसोमा डर लाग्ने भन्दै हुन्थ्यो। खै हामीलाई त न राति न दिउँसो भयो। यतातिर चाहिँ कालिका मन्दिरहरू दर्शन गर्नु रातिमा भयो भने यसरी घान्द्रुक जाइन्छ, रात यतै पऱ्यो बागलुङमा। हेरौँ अब घान्द्रुकसम्म के कस्तो हुन्छ, कसरी पुग्छौँ नि। पुग्न त फेरि घान्द्रुक ढुक्क हो। अब राति हिँड्ने बानी लागेको छ, जहिले राम्रो बन्छौँ भने कहिले बन्न सक्दैनौँ केटा, त्यही भएर कालिका मन्दिर यता अरे। ठिक छ, bye bye, thanks for watching. घान्द्रुकतिरका क्लिपहरू हेर्नु हल्का हल्का। यो चाहिँ कालिका मन्दिर है, दर्शन गर्नु सबजनाले। अब भित्र त छिरेन, बाहिरदेखि परमेश्वर।
मुनिबाट देखाइदिनु।
अब त यतादेखि फेरि यो चाहिँ दामी देखिरहेको थिएँ मैले 2-4 वर्ष पहिला। लामो चाहिँ दामी लामो रहेछ केटा। ल बागलुङको जिल्ला समाप्त केटा हो। यतातिर चाहिँ बेनी, यो कुनमा पर्छ? बेनीमा पर्छ त्यो म्याग्दी, त्यो चाहिँ म्याग्दी, यो कालीगण्डकी। अहिले चाहिँ बागलुङमा छौँ हामी। अब ठ्याक्कै अरे अब अहिले यो म्याग्दीमा छौँ। अब यहाँदेखि पर्वत सुरु भयो, पर्वत। अब चाहिँ पर्वतमा प्रवेश है केटा हामीहरू। कति ठाउँ हेर्नु र यहाँदेखि माथि त्यो मुस्ताङ जाने बाटो क्या। यो त कति 2 महिनामा एउटा एकपटक यही ठाउँमा छ होला भिडियो। बागलुङमा चाहिँ यसो रहेछ, लाइटहरू र पुलहरू चाहिँ लास्टै धेरै, जेमा पनि लाइटनिङ अनि ठाउँ ठाउँमा पुलहरू। Lovely lovely.
लभली रहेछ बागलुङ पनि। माथिको सिमानादेखि तल सिमानासम्म आइयो बागलुङको। अब यो साइडको यो रोड केटा हो, 2 महिनामा एकपटक हिँडिन्छ। योभन्दा पहिला कति दुःख पाएको थियौँ हामीले त्यो पानी परेर, न ब्रेक न हेडलाइट न के। उसमा आइसक्यौँ केटा हामीहरू। बन्जी सन्जी हान्ने यता केही नयाँ छैन, सब पुरानो, उही कुसमा उही रोड, मान्छे उही, तर योपटक आकाश भएन, साधन फरक। ठिक छ, ठिक छ। घान्द्रुकसम्म पुग्ने सोचमा हो हामीहरू, पुगिहालिन्छ। आजकल त के राति हिँड्ने बानी परेको छ, अनि अब राति नहिँडेपछि ठाउँ पुगे जस्तो लाग्दैन होला। टक्क केटा हरेक यादहरू बोकेर त्यतिको। ए योभन्दा पहिला अब त रुवाइदिएको थियो त केटा यही पुलनेरकोमा के, सतीको पर्वत। अब कास्की सुरु,
यहाँबाट चाहिँ कुस्मा, यहाँबाट चाहिँ कास्की।
अब कास्की सुरु, कास्की सुरु। ल हामी नयाँ पुलनेर गएर बुझ्छौँ केटा, एकछिन बस्छौँ। अनि यहाँ धेरै याद छ, त्यहाँनिर धेरै याद छ र कि केटा। पानी पानी योभन्दा पहिला आउँदा त्यही त हो, पानी पानी, ब्रेक बनेन, हेडलाइट बनेन, पानी पानी गएको थियो नि त। यस्तो यस्तो इन्सिडेन्टहरू धेरै याद आउँछ क्या। नयाँ पुल गएर कुरा गर्नु। अब यो त पानी पर्न लागेको छ यो कास्की छिर्न साथ, यो त परेको यो पानी।
हो कि कहाँ पर्न आएको पुरै नयाँ पुल जाने बाटोमा रोक्थ्यौँ।
अब झ्याउ भयो भने फेरि यार केटा घान्द्रुक पुग्ने छोराहरू पानीले त्यस्तै हो। यो ठाउँमा र हाम्रो ठाउँमा भरै मान्दैन है पानीको केटा। हाम्रो घरतिर भने यही हो कि, यही हो, यतै रोक, एउटा रोकिदिउ न।
Therefore,